तपाईहरुलाई विराटनगर नजिकै यस्तो स्वर्ग छ भन्ने थाहा थियो? यो हो बर्जु ताल, जसलाई चिम्डी ताल पनि भनेर भनिन्छ र सुनसरीको बर्जु गाउँपालिकामा रहेको ताल करिब 100 हेक्टरमा फैलिएको र चारैतिर हरियालीले ढाकिएको छ। यहाँ 240 भन्दा बढी प्रजातिका चराहरू भेटिन्छन्, जसमध्ये धेरै साइबेरियाबाट आउने प्रवासी चराहरू पनि रहेका छन्। डुङ्गा सवारी, शान्त वातावरण र पिकनिकको लागि एकदमै पर्फेक्ट ठाउँ रहेको छ। र स्थानीय विश्वासअनुसार महाभारत कालमा पाण्डवहरूले यहीँ विश्राम गरेका थिए। प्रकृति, इतिहास र शान्ति एकै ठाउँमा अनुभव गर्न चाहनुहुन्छ भने बर्जु ताल एकपल्ट अवश्य पनि भ्रमण गर्नुहोस्। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भ्यूमा। आज चाहिँ म बर्जु ताल जान लाग्दैछु, जुन सुनसरी जिल्लामा रहेको छ। र म अहिले ठ्याक्कै बरगाछी चोकबाट जामुनगाछी हुँदै चाहिँ चिम्डी तालसम्म पुग्नेछु र लगभग लगभग यसको डिस्टेन्स चाहिँ 10 किलोमिटर रहेको छ। प्रकृति, चराचुरुङ्गी, धार्मिक कथा र शान्त वातावरण यदि विराटनगर वरिपरि घुम्न चाहनुहुन्छ भने यो ठाउँ तपाईँले छुटाउनु हुँदैन भन्ने लाग्छ। बर्जु ताल कोशी प्रदेशको सुनसरी जिल्लाको बर्जु गाउँपालिकामा अवस्थित छ। विराटनगरबाट करिबन 12 किलोमिटरको डिस्टेन्समा रहेको, उत्तर पश्चिमतर्फ रहेको र यो करिब 100 हेक्टर भन्दा 152 बिघा क्षेत्रफलमा फैलिएको र जसको एक चौथाइ भाग चाहिँ पानीले ढाकिएको छ। चारैतिर हरियाली, नर्कट, कमल र शान्त वातावरणले यो ताललाई पिकनिक, रिल्याक्स गर्न उत्कृष्ट ठाउँ बनाएको छ भन्ने सुनिएको छ। र अहिले हालसाल बर्जु महोत्सव पनि लाग्दैछ र जहाँ तालमाथिबाट उडिरहेको सुन्दर चराहरू पनि हेर्न सकिन्छ। बर्जु ताल जैविक विविधताको खानी हो, जहाँ 240 भन्दा बढी प्रजातिका चराहरू भेटिन्छन्, जसमा साइबेरियाबाट आउने प्रवासी चराहरू पनि पर्छन्। त्यसैले यो ताललाई चरा हेराइ गर्नेहरूका लागि स्वर्ग जस्तै रहेको छ। तालको क्षेत्रफल एरिया धेरै ठुलो भएको कारणले गर्दा चाहिँ हामीले आफ्नो साधनलाई नै लिएर भित्र पस्यौँ होइन। टिकटको प्राइस चाहिँ जम्मा 20 रुपियाँ मात्रै रहेको छ, धेरै नै सस्तो छ, पर पर्सन 20 रुपियाँ रहेको छ। र हामी चाहिँ अहिले तालको क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। स्थानीय विश्वास अनुसार यो ताल इतिहास महाभारत कालसँग जोडिएको छ। पाण्डवहरूले वनवासको समयमा यहीँ विश्राम गरेको भन्ने पनि कथा प्रचलित छ। हालको स्वरूप भने 2036 सालमा स्वर्गीय विष्णुलाल प्रधानको पहलमा चाहिँ विस्तार गरिएको भन्ने बुझिएको छ। आज यो ताल हजारौँ पर्यटकको गन्तव्य बनेको छ र अतिक्रमण र प्रदूषणले केही चुनौतीहरू पनि देखिरहेको पनि देख्न सक्नुहुन्छ। र म अहिले चाहिँ यहाँ चाहिँ बर्जु तालको चाहिँ बिचको मन्दिरमा आइपुगेको छु, जुन शिव मन्दिर रहेको छ। र म तपाईँलाई पहिला सुरुमा चाहिँ शिव मन्दिरको दर्शन गराउनेछु अनि त्यसपछि तालको बारेमा अलि विस्तृत जानकारी दिने कोसिस गर्नेछु। तपाईहरुले देख्न सक्नुहुन्छ चारैतिर हरियाली, वनस्पति, ढुङ्गा सवारी, पैदल यात्रा, हाइकिङ ट्रायल्सहरूको लागि सहित यो पिकनिक र इको पर्यटनको अत्यन्त लोकप्रिय रहेको ठाउँ रहेको छ। र यहाँनिर अहिले मैले देखिरहँदा चाहिँ जुन यहाँनिर अहिले तपाईँको एकदमै तालहरूको जुन त्यो अलि पलाएका झारहरूले चाहिँ यो तालको शोभालाई चाहिँ अलिकति असर तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै झार पलाएको छ होइन। र यो बर्खामा त अब चाहिँ पानीको सतह अलिकति बढेपछि अलिकति देखेला, तर अलिक टाढा टाढा यसरी डुङ्गाबाट चाहिँ देखिरहन सक्नुहुन्छ। र डुङ्गा चढ्न चाहिँ पारिपट्टि जानुपर्ने हुन्छ होइन। अहिले पनि हामी त्यता पनि जानेछौँ, तपाईँलाई मैले त्यहाँको पनि अवलोकन गराउनेछु।
त्यही त।
बर्जु ताल तराईको प्राकृतिक खोजमा बनेको छोटो गहिराई भएको सिमसार ताल हो र यो मनसुनको समयमा पानीको सतह अलिकति बढ्ने गर्छ भने बर्जु ताल पूर्वी नेपालको महत्त्वपूर्ण चराचुरुङ्गीको क्षेत्र पनि मानिन्छ। अब हालसम्म 244 प्रजातिका चराहरू अभिलेख गरिएको र तीमध्ये धेरै साइबेरियाबाट र मध्य एसियाबाट आउने प्रवासी चराहरू पनि रहेका छन्, जो northern pintail, कमलटिन, Eurasian bittern, green heron, purple हेरनहरू, ब्ल्याक हेरनहरू, लेसर एडजुटेट भन्ने चराहरू पनि जुन चाहिँ बाहिरबाट चाहिँ आउने चराहरू पनि रहेका छन् भने अक्टोबरदेखि मार्चमा चाहिँ चरा हेर्नको लागि भनेर चाहिँ एकदम उत्तम समय मानिन्छ। यो ताललाई सम्भावित महत्त्वपूर्ण पन्छी तथा जैविक विविधताको क्षेत्र भनेर पनि को रूपमा पनि मान्यता दिन प्रक्रियाहरू अघि बढिएको भन्ने पनि बुझिन्छ होइन। जलीय वनस्पतिहरू जलकुम्बी, कमल, नर्कट 105 प्रजातिका सूक्ष्म शैवालहरू रहेका छन् भने 27देखि 32 प्रजातिका स्वदेशी माछाहरू पनि रहेका छन्। स्तनधारी, स्मुथ कोटेड ओटर होइन, फिसिङ क्याट, वार्किङ डियर होइन, सर्प, भ्यागुता, किरा फट्याङ्ग्राहरू प्रशस्त रहेको होइन। र बर्जु ताल अब एउटा मनसुनमा बाढी नियन्त्रणको लागि, भूभाग पुनर्भरणको लागि, कृषि सिँचाइमा यो सहयोग पुग्ने होइन, तराई क्षेत्रको जैविक विविधताको संरक्षण होइन भएको छ। तर अतिक्रमण, कृषि र औद्योगिक प्रदूषण होइन, अवैध माछा मार्ने कामले, जलकुम्बीहरूको यो अत्याधिक फैलावटले गर्दा चाहिँ तालको शोभालाई पनि अलिकति असर पुर्याएको छ होइन, जसले गर्दा समस्याले एउटा अस्तित्वलाई नै चुनौती दिइरहेको पनि देख्न सकिन्छ होइन। अब यसको सम्भावित रूपमा चाहिँ कोशी नदीको पुरानो धारबाट बनेको ओक्सबो लेक भनेर मानव हस्तक्षेपद्वारा 2036 सालमा चाहिँ विस्तार गरिएको स्वर्गीय विष्णु प्रसादको पहल प्रधानको पहलमा र स्थानीय जमिनदारहरूको जग्गा दानहरूबाट पनि यो भएको र मुख्य यहाँको बासिन्दाहरू चाहिँ थारू समुदायहरू रहेको र माछा मार्ने, नर्कट सङ्कलन गर्ने परम्परागत अब जीविका चाहिँ रहेको छ भनेदेखि महाभारत धार्मिक विश्वासको लागि चाहिँ महाभारत कालमा पाण्डवहरूले वनवासको बेलामा यहाँ विश्राम गरेको र धर्मात्मा बकुल्लाको कथासँग पनि सम्बन्ध जोडिएको भन्ने पनि बुझिन्छ। तपाईँले यहाँ डुङ्गा चढेको चाहिँ जम्मा 100 रुपियाँ पर व्यक्ति लाग्नेछ भनेदेखि आफैले डुङ्गा चलाउनु पर्ने हुन्छ होइन। एकाध घन्टा तपाईँ आनन्दसँग यो तालको सैर गर्न सक्नुहुन्छ। ज्यादै नै आकर्षक रहेको छ। 4.8 अर्बको डिपिआर कोशी प्रदेश सरकारबाट चाहिँ भएको भन्ने बुझिएको छ। त्यसमा चाहिँ अब बफर जोनहरू, हरियाली विस्तार, जलकुम्बी नियन्त्रण, कङ्क्रिट संरचना बिना पर्यटक विकास होइन, सांस्कृतिक गाउँहरू भन्ने बुझिएको छ। बर्जु ताल जैविक विविधता, धार्मिक विश्वास, स्थानीय संस्कृति र इको पर्यटनको अद्वितीय सङ्गम हो होइन। उचित संरक्षण, दिगो व्यवस्थापन भएमा पूर्वी नेपालको प्रमुख प्राकृतिक सम्पदा बन्ने प्रचुर सम्भावना बोकेको स्थल तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यो अहिले तपाईँको तालको वरिपरि देखिएका तपाईँले झारहरू यस्तो विधि देख्न सक्नुहुन्छ, जसले चाहिँ यो तालको शोभालाई नै असर पुर्याइराखेको छ होइन। एकदमै धेरै अब गर्न त अब कतिपय कामहरू चाहिँ अब गरिराख्नु भएको होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर यहाँनिर आएर हेर्दा चाहिँ अलिकति तपाईँहरूले दुःख लाग्दो दृश्य नै देख्न सक्ने देखिन्छ होइन। विराटनगर नजिकै यो बर्जु ताल, जसलाई चिम्डी ताल पनि भनिन्छ, आज यो दुःख लाग्दो अवस्थामा देखिरहनु भएको छ। कहिले नसुक्ने यो ताल अहिले आएर झारपात झारै झारले ढाकिएको छ। पानी देखिनै गाह्रो हुने अवस्था पनि भइसकेको छ। र एक समयमा 240 भन्दा बढी प्रजातिका चराहरूको वासस्थान आज यो घर हराउँदै गयो जस्तो देखिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो केवल सरकारको समस्या मात्र होइन, हामी सबैको साझा जिम्मेवारी पनि हो। यदि झार सफा गर्ने नियमित अभियान, स्थानीय समुदायको सक्रिय सहभागिता र दिगो व्यवस्थापन योजना लागू गरियो भने बर्जु ताल फेरि पनि जीवित हुन सक्छ। प्रकृति बाँच्यो भने पर्यटन बाँच्नेछ, पर्यटन बाँच्यो भने स्थानीय जीवन बाँच्नेछ। यदि तपाईँ यो ताल बचाउन चाहनुहुन्छ भने अवश्य पनि मलाई लाग्छ एकपल्ट तपाईँहरूले पनि यो भिडियोलाई सेयर गर्नुहोला र आवाज उठाउनुहोला। चिम्डी नगरपालिका लगायत सुनसरीदेखि सम्पूर्णलाई मेरो एकदमै अनुरोध छ। यो एउटा चाहिँ हिराको टुक्रा जस्तै ठाउँ हो। यसलाई चाहिँ एकदमै राम्रोसँग अझै बढी सदुपयोग गर्न सक्ने, पर्यटकहरू तान्न सक्ने अति नै उत्कृष्ट गन्तव्य रहेको छ। एकदमै विचार विमर्शका साथ, गुरु योजनाका साथ यसमा लागिदिनु हुन एकदमै धेरै अनुरोध गर्दछु। अहिले यो तालभित्र कङ्क्रिटका दुई चारवटा भवनहरू चाहिँ बन्दै गरेको पनि देखेँ होइन, तर यो कछुवाको गतिमा काम भएर हुँदैन, यसलाई अलिकति छिटै सोच्नुपर्ने बेला आइसकेको छ। यति सुन्दर ठाउँ कि अनबिलिभेबल ठाउँ छ यो होइन। बाहिरका ठाउँहरू भरत तालहरू देख्नुहुन्छ, त्यो पछि बनेका तालहरू अहिले कस्तो बनिसकेको अवस्था छ भने यहाँको यो जुन एउटा प्राकृतिक सुन्दरताले भरिएको यो ठाउँ होइन, एकदमै छिटो सोच्नुपर्ने बेला पनि आइसकेको छ। यदि तपाईँलाई प्रकृति, शान्ति र नयाँ अनुभवहरू खोज्दै हुनुहुन्छ भने बर्जु ताल।
आएर एकपल्ट अवश्य घुम्नुहोस्। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र फर्स्ट टिम च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु ल भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।